र सम्बन्धित जो जो चाहिने जहाँ जहाँ जिम्मेवारी वहन गरेर बस्नु भएको छ कर्मचारी, राष्ट्र सेवा कर्मचारी मित्रबाट मलाई एकदमै सहयोग र साथ रह्यो र उहाँको सहयोग र साथले गर्दाखेरि म एउटा जनप्रतिनिधि र स्वास्थ्य क्षेत्रमा अलिकति जो पाए त्यो मानने चाहिँ गएर त्यो मन्त्रालय सम्हाल्दाखेरि केही कठिनाइहरू चाहिँ हुन्छ, किनभने त्यो प्राविधिक कुराहरू पनि त्यहाँ जान्नुपर्छ र कतिपय चाहिँ त्यहाँ चाहिँ त्यो अस्पतालहरूको व्यवस्थापन पनि गर्नुपर्छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, त्यसै गरी जनस्वास्थ्य कार्यालयका विभिन्न स्वास्थ्य सम्बन्धी गतिविधिहरू, कार्यक्रमहरू हुन्छ र त्यो कार्यक्रमहरू सहज ढङ्गले सञ्चालन गर्नको लागि उहाँहरूले मलाई गाइड गर्नुभयो र त्यसको नेतृत्व मैले लिएँ र उहाँहरू सबैले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी इमान्दारिता साथ पुरा गर्नुभएको कारणले गर्दाखेरि आज बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको टिम, म लगायत मेरा चाहिँ सम्पूर्ण कर्मचारी मित्रहरूले सहयोग गरेको कारणले गर्दाखेरि विगतमा भन्दा अझ राम्रो चाहिँ प्रगति भएको छ। बागमती प्रदेशका 13वटा जिल्ला, 119वटा पालिका, 1121वटा वडा, सबै क्षेत्रमा चाहिँ आम नागरिकहरूले स्वास्थ्यमा पहुँच पुर्याउनुपर्छ भनेर हामी निरन्तर रूपले लाग्यौँ र त्यसको प्रगति पनि भयो। आज अस्पताल सुधार गर्नेदेखि लिएर त्यहाँ विशेषज्ञ सेवा सञ्चालन गर्नेदेखि लिएर थप जनशक्तिको व्यवस्थापन गर्नेदेखि लिएर धेरै कुरा भएको छ। तपाईँ हामीले देखेका छौँ, आज बागमती प्रदेशका 13वटा अस्पताल छन्। 13वटा अस्पतालमा 7 अस्पतालमा अहिले सिटी स्क्यान मेसिन जडान भएर सेवा सुरु भएको छ, मेमोग्राम मेसिन सुरु भएको चाहिँ जडान भएको छ, त्यसै गरी सिआर मेसिन लगायतका चाहिँ जिए मेसिन, यस्ता धेरै चाहिँ औजार उपकरणहरू जडान भएर सेवा सुरु भएको छ। तपाईँ हामीले देखेका छौँ, कुनै समय सरकारी अस्पताल भनेपछि हामी नाक खुम्चाउँथ्यौँ, जिल्ला अस्पताल भनेपछि हामी त्यहाँनिर जाने उपचार हुन्छ भन्ने जस्तो अवस्था थियो। आज 101 चाहिँ आन्तरिक प्रतिस्पर्धामा बागमती प्रदेशका 13वटा जिल्ला, 13वटा प्रादेशिक अस्पताल आफैमा चाहिँ प्रतिस्पर्धा भएको छ। तपाईँलाई म उदाहरण दिन्छु, यही चाहिँ टोखा काठमाडौँ जिल्ला, जहाँ चाहिँ बागमती प्रदेशको 33% जनसङ्ख्या रहेको काठमाडौँ जिल्लामा मैले मन्त्रालय सम्हाल्नुभन्दा अगाडि 10 मार्च अस्पताल चल्थ्यो। त्यो अस्पताल त्यो चाहिँ 24 घन्टा चल्ने थिएन, 6 बजेपछि त्यहाँ गेट लाग्थ्यो। आज त्यो अस्पताल सुधार गरेर अहिले 24 घन्टा सेवा सुरु भएको छ। त्यहाँका चाहिँ काठमाडौँवासीहरूलाई हरेक दिन चाहिँ बिरामीको उपचारमा चाहिँ टोखा अस्पतालले सुरु गरेको छ। धेरै अस्पतालहरूको अहिले भौतिक पूर्वाधारहरू बन्दैछ। वज्रबाराही अस्पताल ललितपुरको, त्यसको भौतिक संरचनाहरू तयार हुँदैछ। अब केही समयपछि त्यो अस्पतालले पनि मुहार फेर्नेछ र त्यसले अहिले जुन मात्रामा सेवा दिँदै आइराखेको छ त्यसको चौबर चाहिँ अस्पतालको सेवाप्रति गुणस्तर चाहिँ उहाँले चाहिँ सेवा दिनुहुन्छ। आज बागमती प्रदेशभित्रका 25 बेडदेखि लिएर 300 बेडसम्मका अस्पतालहरू सञ्चालन छन्, जुन अस्पतालमा दैनिक बिरामीहरूको चाप 1000-1200देखि लिएर 1400-1500सम्म अस्पतालमा बिरामीहरूको चाप खचाखच बढेको छ। उहाँहरूलाई चाहिँ सेवा दिइराखेको अवस्था छ। 2080 सालमा अस्पतालको चाहिँ स्तर उन्नति भयो, 25 बेडलाई 50 बेड गराइयो, 50 बेडलाई 100 बेड भयो, 100लाई 200 300 भयो, तर अस्पतालको स्तर उन्नति मात्रै भयो। त्यो बेडलाई चाहिँ वृद्धि सँगसँगै जनशक्तिको अभाव अहिले पनि भइराखेको छ। अब यो वर्षबाट हामी ती अस्पतालहरूको चाहिँ जनशक्ति व्यवस्थापन गर्नको लागि ओएनएम चाहिँ लिएर अगाडि बढ्छौँ। त्यो ओएनएम स्वीकृत गरेर त्यहाँ थप चाहिँ जनशक्तिको हामी व्यवस्थापन गर्छौँ। त्यति मात्र नभइकन अहिले बागमती प्रदेशभित्रका आयुर्वेद तथा वैकल्पिक चिकित्सालयहरू 13वटै जिल्लामा छन्। 2वटा जिल्लामा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको इन्डोर सुरु भएको छ। चितवनमा सुरु भएको छ, नुवाकोटमा सुरु भएको छ, अब केही दिन पछाडि मकवानपुरमा पनि सुरु हुँदैछ, जहाँ चाहिँ एलोपेथीका उपचार गर्ने बिरामीहरू एलोपेथीमा जानुहुन्छ, आयुर्वेदका बिरामीहरू अब आयुर्वेदमा बिरामी भर्ना भएर उहाँहरूले चाहिँ आयुर्वेदका चाहिँ सेवा लिनु भएको छ। त्यति मात्र नभइकन अहिले स्वास्थ्य मन्त्रालय अन्तर्गत मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेर 358 जनालाई छात्रवृत्तिमा 4वटा ब्याचलर लेभलको 4वटा फ्याकल्टीमा पढाइ सुरु भएको छ र उहाँहरूको चाहिँ यो वर्षबाट हामीले अब ब्याचलर मात्र नभइकन अब एमडी पढाइ पनि सुरु गर्नुपर्छ भनेर 8वटा पिजी प्राप्त भएको छ। 7वटा फ्याकल्टीको अब बागमती प्रदेश मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडाबाट अब एमडी पढाइ पनि सुरु हुँदैछ। आयुर्वेद तथा उत्पादन केन्द्रबाट अहिले 10 प्रकारको औषधि उत्पादन भइसकेको छ। यो वर्षबाट हामीले थप 11 प्रकारको औषधि उत्पादन गरेपछि जुन हामीले निःशुल्क दिँदै आइराखेको 23 प्रकारको औषधि मध्येबाट अब 21 प्रकारको औषधि हामी असोज महिनाभित्रबाट उत्पादन गरेर हामी वितरण गर्दैछौँ। बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयमा यसपालि दुईटा ऐन पास भएको छ। अहिले भएका 14वटा मन्त्रालय मध्येबाट दुईवटा ऐन पास भएको स्वास्थ्य मन्त्रालय मात्रै हो। एउटा स्वास्थ्य सेवा ऐन 2075लाई संशोधन सहित 2081 बनेको छ। त्यसै गरी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान 2081 2076 ऐनलाई संशोधन सहित 2081 चाहिँ अहिले बनिसकेको छ। त्यो ऐनमा टेकेर अब हामी काम गर्दैछौँ। जस्तो स्वास्थ्य सेवा ऐन बिचमा नबन्दाखेरि, त्यो ऐन लागू नहुँदाखेरि धेरै निजी अस्पतालहरूको चाहिँ दर्ता नवीकरण रोकिएको थियो। त्यसै गरी चाहिँ डेन्टलको रोकिएको थियो, पोलिक्लिनिकको रोकिएको थियो र त्यसले गर्दाखेरि बागमती प्रदेशको चाहिँ आर्थिक चाहिँ त्यो जुन जति मात्रामा चाहिँ उठ्न पर्ने कर त्यो उठेको थिएन। अहिले हामीले त्यो ऐन बनाएर त्यो ऐन लागू गरेर अहिले चाहिँ अस्पतालहरूको दर्ता तथा नवीकरण सुरु भएको छ। त्यसको लागि पनि हामीले त्यो नवीकरण गर्नको लागि, दर्ता गर्नको लागि मापदण्ड बनाएका छौँ। मापदण्डमा र त्यो मापदण्ड पनि एउटा पारदर्शी तरिकाबाट अब चाहिँ अनलाइनबाटै त्यो मापदण्ड राखेका छौँ र त्यो फाइल लिएर हेटौँडाबाट आउने जाने गरेर अब दौडिरहन पर्दैन। अनलाइनबाट हस्पिटलमै बसेर त्यसका चाहिँ आवश्यक डकुमेन्टहरू त्यहीँबाट चाहिँ फाइल फिलअप गरेर डकुमेन्ट सबै पुगिसकेपछि हाम्रा 25 बेडसम्मको जनस्वास्थ्य कार्यालयले त्यसको चाहिँ दर्ता नवीकरण गर्छ, 50 बेडसम्मको निर्देशालयले गर्छ र 50 बेडभन्दा माथिको चाहिँ नि मन्त्रालयले गर्ने काम। निजी अस्पतालहरूले पनि 10% विपन्नहरूको लागि उपचार गर्नुपर्छ, उपचार सेवा निःशुल्क दिनुपर्छ भनेर हामीले बकाइदा ऐनमा उल्लेख गरेका छौँ। अब जो चाहिँ नि विपन्न छ, औषधि उपचार गर्न सक्दैन, आर्थिक अभावको कारणले गर्दा उसको चाहिँ उपचार हुँदैन भने त्यस्ता व्यक्तिहरूको लागि, त्यस्ता नागरिकहरूको लागि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले निजी अस्पताल त्यो 10%को बेडको बाट पनि गर्न सकिन्छ, सरकारी अस्पताल, प्रादेशिक अस्पतालबाट पनि निःशुल्क चाहिँ उपचार गर्दै आइराखेको छ। यस्ता धेरै कामहरू यसपालि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गरेको छ। म यो एक वर्षको दौरानमा मैले धेरै कुरा त्यो सिक्ने अवसर, मलाई स्वास्थ्यको सिक्ने अवसर पाएँ। मलाई मेरा कर्मचारी मित्रहरूबाट उहाँले मलाई धेरै चाहिने कुरामा मलाई गाइड गर्नुभयो। आज म धेरै चाहिने जहाँ चाहिने स्वास्थ्यको पहुँच नभएको ठाउँमा हामीले बृहत स्वास्थ्य शिविर तथा पोषण प्रवर्धनका कार्यक्रमहरू लिएर गयौँ। धादिङको रुबी भ्याली जस्तो जहाँ चाहिने मानव सूचकाङ्कबाट पछाडि परेको ठाउँ, काभ्रेको महाभारत गाउँपालिका, जुन महाभारत गाउँपालिकाबाट त्यो धुलीखेलसम्म आउनको लागि 4 घन्टा लाग्छ, रुबी भ्यालीबाट धादिङ बेसीसम्म आउनको लागि 6 घन्टा लाग्छ। यस्ता धेरै धेरै दूर दराजसम्म म आफै पनि खटिएर हाम्रो टिमलाई लिएर गएर उहाँहरूको त्यहाँको चाहिँ स्वास्थ्य अवस्थाबारे हामीले चाहिँ हेल्थ क्याम्प सञ्चालन गऱ्यौँ। त्यो हेल्थ क्याम्प सञ्चालन गर्दाखेरि धेरैको चाहिँ समस्याहरू देखियो। धादिङ त्यो चाहिँ काभ्रेको महाभारत गाउँपालिकामा 1561 जनाको स्वास्थ्य परीक्षण गर्दा 119 जना त मोतीबिन्दुका रोगीहरू त्यहाँ देखियो। कतिपयका चाहिँ मृगौलाको समस्या देखियो, कतिपयका चाहिँ त्यहाँ त चाहिँ त्यो चाहिँ विशेष गरी महिला दिदीबहिनीहरूको पाठेघरको चाहिँ रोग त्यस्ता देखियो। तर उहाँहरूलाई हामीले निःशुल्क हाम्रा प्रादेशिक अस्पतालहरूमा र हामीले तिलगङ्गा जो चाहिँ नेतृज्योति सङ्घ उहाँहरूसँग समन्वय गरेर निःशुल्क चाहिँ उहाँहरूको अपरेसन गर्ने काम पनि हामीले गऱ्यौँ। त्यसले गर्दाखेरि नागरिकसँग प्रत्यक्ष हामीले स्वास्थ्य जोड्ने काम यसपालि सुरुवात गरेका छौँ। र ती विगतका मन्त्रीज्यूहरूले गरेका कामहरूलाई, राम्रा कामहरूलाई हामीले निरन्तरता दियौँ। फलानुहरूले गरेको यसलाई हामीले गर्न हुँदैन भन्ने तर्फ हामीले गरेनौँ। यो वर्ष 376 जना विद्यालय नर्सको चाहिँ नियुक्ति गरेर भाद्र 1 गतेबाट उहाँलाई नियुक्ति गरेर विद्यालयमै अब विद्यार्थीहरूलाई देखि नै स्वास्थ्यको पहुँच पुर्याउनुपर्छ, उहाँहरूका स्वास्थ्यका समस्याहरूलाई 848 जना अहिले माध्यमिक तहका विद्यालयहरूमा विद्यालय नर्सको व्यवस्थापन गरेको छ। त्यसकारण पनि अहिले बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्रमा राम्रो जाने काम गरिराखेको यहाँहरू सबैलाई सर्वविदितै छ। यो वर्षको कार्यक्रमहरू हामीले केही चाहिने कार्यक्रम अझ पनि थप गरेका छौँ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एमडी पढाइ सुरु गर्ने, त्यसै गरी महिलाहरूको पाठेघरको मुखको क्यान्सरबाट अहिले औषधि उपचार गर्नको लागि समस्या भएको कारणले गर्दा केही राहत होस् भनेर विगत वर्षहरूमा 50,000 दिँदै आइराखेको थियो। यो वर्षबाट थप 50,000 गरेर अब स्वास्थ्य मन्त्रालयले 1 लाख रुपियाँ औषधि उपचारको लागि दिने भनेर हामीले बजेटमा विनियोजन गरेका छौँ। त्यसै गरी विपन्न, सीमान्तकृत, ख वर्गका अपाङ्गता भएकाहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उहाँहरूको चाहिँ जुन स्वास्थ्य बिमाको प्रिमियम स्वास्थ्य मन्त्रालयले दिँदै आइराखेको थियो, यो वर्षबाट श्रमजीवी पत्रकारहरूको पनि स्वास्थ्य बिमा र त्यो बिमामा लाग्ने प्रिमियम अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले बिहोर्ने भनेर हामीले बजेटमा व्यवस्थापन गरेका छौँ। अब बागमती प्रदेशभित्रका प्रादेशिक अस्पतालहरूमा विशेषज्ञ सेवाका साथसाथै अब विशिष्टीकृत सेवा पनि सुरु गर्नुपर्छ। यसको लागि चाहिँ नि पार्टनरसिपमा अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ नि अब आँखाको विशेषज्ञ सेवा सुरु गर्नको लागि जो नेत्रज्योति सङ्घ, तिलगङ्गा लगायतका चाहिँ जसले रेउकाई लगायतका जसले चाहिँ आँखाको चाहिँ अस्पतालहरू सञ्चालन गरेर उहाँले सेवा दिँदै आउनुभएको छ। अब हाम्रा प्रादेशिक अस्पतालभित्रै हामीले ठाउँ दिएर उहाँहरूसँग चाहिँ अब पार्टनरसिपमा हामीले चाहिँ विशेषज्ञ सेवा पनि सुरु गर्ने भनेर यसपालि हामीले बजेटमा राखेका छौँ। अब स्वास्थ्य क्षेत्र अब डिजिटलाइजेसनमा जानुपर्छ भनेर यो यसपालि हामीले डिजिटल हेल्थको चाहिँ व्यवस्थापन गर्दैछौँ। EMR, EHR लगायतका चाहिँ अब यो पेपरलेसमा जानुपर्छ हाम्रा चाहिँ प्रादेशिक अस्पतालहरूलाई भनेर त्यसलाई आवश्यक पर्ने अस्पतालहरूलाई आवश्यक पर्ने हार्डवेयरको व्यवस्था हामीले गरिसकेका छौँ। अब EMR, EHR को व्यवस्थापन गरेर अब हामीले चाहिँ नि डिजिटलाइजेसनमा जाँदैछौँ। त्यसै गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली कोभिड-19 कोरोना भाइरस बाट सङ्क्रमित हुँदाखेरि देशै चाहिँ नि भयावह, विश्व भयावह हुँदाखेरि हाम्रो देश पनि अछुतो रहेन। त्यो बेलामा पालिकाका आफ्ना पालिकाका नागरिकहरूलाई त्यो भेन्टिलेटर नपाउँदाखेरि, अक्सिजन सिलिन्डर, अक्सिजन नपाउँदाखेरि, बेड नपाउँदाखेरिको जुन बिरामीको छटपटाहरूलाई देखेर सम्माननीय प्रधानमन्त्रीज्यूले एकै दिन 396वटा आधारभूत अस्पतालहरूको शिलान्यास गर्नुभयो। त्यो शिलान्यास गरिसकेपछि सङ्घीय सरकारले आधारभूत अस्पतालको स्थानीय तहले जग्गा उपलब्ध गराइसकेपछि आधारभूत अस्पताल बनाउने काम सङ्घीय सरकारले गर्यो। अब त्यसमा चाहिँ केही चाहिँ नगरपालिका, गाउँपालिकाको स्रोत र साधनले भ्याएसम्म उहाँले सेवा दिँदै आउनु भएको छ। अब त्यो जनशक्तिको कमी छ। अब हामीले चाहिँ टेलिमेडिसिनबाट चाहिँ उपचार उहाँहरूलाई जोड्नुपर्छ भनेर यसपालि बागमती प्रदेशका दुईवटा अस्पताल, हेटौँडा अस्पताल र भक्तपुर अस्पताललाई हामीले टेलिमेडिसिन हब बनाउँदैछौँ र त्यहाँ 24 घन्टा हामीले कन्सल्ट्यान्ट डाक्टर राख्छौँ र 24 घन्टा कन्सल्ट्यान्ट डाक्टर भएपछि कुन आधारभूत अस्पतालमा त्यहाँको चाहिँ एमओले समस्या भएका त्यहाँ कुरा राखिसके, मेडिकल अफिसरले समस्या बताइसकेपछि हाम्रा कन्सल्ट्यान्ट डाक्टरले त्यो मोनिटरबाट चाहिँ उहाँहरूको उपचार गर्नको लागि सहजीकरण गर्ने काम पनि अब बागमती प्रदेशका प्रादेशिक अस्पतालहरूले सुरु गर्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यस्ता धेरै कार्यक्रमहरू यसपालि लिएर आएको छ। म यहाँलाई यो अस्पताल, यहाँ चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, त्यसै गरी चाहिँ जनस्वास्थ्य कार्यालयहरूमा धेरै चाहिँ कार्यक्रम जनस्वास्थ्य कार्यालयले कार्यक्रमहरू लिएर आएको छ। आज चाहिँ स्वास्थ्य चौकीहरूको चाहिँ त्यसको चाहिँ हाम्रो जनस्वास्थ्य प्रयोगशालाबाट अवलोकन गर्ने, के कसरी चलेको छ, त्यहाँका चाहिँ भएको इक्विपमेन्टहरू सही छ कि छैन भनेर हाम्रो चाहिँ जनस्वास्थ्य प्रयोगशालाबाट उहाँहरूले अनुगमन, हाम्रो निर्देशकज्यू सहितको टोली अनुगमन गरिराखेको छ। त्यसलाई चुस्त दुरुस्त बनाउनुतिर लागिराखेको छ। अब त्यसलाई चाहिँ अझ व्यवस्थित गर्न बाँकी छ। जनस्वास्थ्यका धेरै चाहिने कार्यक्रमहरू छन्। अब यो त्यति मात्र नभइकन आज अहिले सर्वार्ने रोगभन्दा नसर्ने रोगको कारणले गर्दाखेरि धेरै मान्छेहरूको मृत्यु भएको छ। तपाईँहरूलाई सबैलाई सर्वविदितै छ। 29% सरुवा रोगको कारणले मान्छेहरूको मृत्यु भएको छ भने 71% चाहिँ नसर्ने रोगको कारणले मृत्यु भएको छ। त्यसकारण पनि अब बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले मात्र यसलाई चाहिँ नियमन गर्न सक्दैन, यसको चाहिँ रोक्न सक्दैन। अब निर्देशिकामा भौतिक पूर्वाधार मन्त्रालयले रोड बनायो, त्यो रोड कति सेफ्टी छ, त्यो ट्राफिक सिग्नल त्यसमा छ कि छैन भन्ने कुरा पनि अब यो चाहिँ हाम्रो निर्देशिका जारी भएपछि अब भौतिक पूर्वाधार मन्त्रालयलाई त्यसलाई कार्यान्वयन गर्नतर्फ लाग्छ। खानेपानी मन्त्रालयले बजेट विनियोजन गर्दाखेरि त्यो पानीको मुहान र त्यहाँ मुहानबाट खानेपानीको धारा जोड्दाखेरि त्यो पानीको मुहान खान योग्य कतिको छ, त्यो जहाँ खानेपानी खाने योग्य छ त्यो ठाउँमा बजेट हाल्नुपर्छ भनेर अब हामीले त्यसलाई उहाँहरूलाई चाहिँ यो निर्देशिका जारी गरेर उहाँहरूलाई हामीले चाहिँ पत्राचार गर्दैछौँ। वन वातावरण मन्त्रालय, वातावरणको क्षेत्रमा वन मन्त्रालयले काम गर्नुपर्छ। कृषि मन्त्रालयले कृषि तरकारी तथा फलफुललाई चाहिँ विषादी रहित उत्पादन गर्नुपर्छ भनेर हामीले जोड दिइराखेका छौँ। कृषि मन्त्रालयले अब 16वटा ठाउँमा यसपालिबाट यो विषादी रहित त्यसको चाहिँ चेक गर्नको लागि बजेट राखेको छ र हामीले खाने तरकारी तथा फलफुलमा त्यो विषादीको कारणले गर्दाखेरि पनि हामीलाई धेरै रोगहरू लागेको छ, त्यसलाई न्यूनीकरण गर्नको लागि पनि यसपालि हामीले निर्देशिका जारी गरेका छौँ र सबै मन्त्रालयसँग हामी समन्वय गरेर यो चाहिँ नसर्ने रोगको यो जुन सङ्ख्या छ यसलाई घटाउनेतर्फ हामी लागिराखेका छौँ। आज बागमती प्रदेशभित्रका प्रादेशिक अस्पतालमा हरेक जिल्लामा जाउँ मृगौला पीडितहरूको त्यत्तिकै मात्रामा सङ्ख्या थप्दै गइराखेको छ, उपचार पाइराख्नु भएको छैन। अब यसपालि हामीले 16वटा डायलिसिस मेसिन खरिद गरेर हाम्रा प्रादेशिक अस्पतालहरूमा डायलिसिस सेवा सुरु गर्ने भनेर हामीले व्यवस्थापन गरेका छौँ। यहीँ भक्तपुर अस्पतालमा पनि 5वटा डायलिसिस मेसिन अब जडान हुँदैछ। अब त्यो भएपछि यो मानव अङ्ग प्रत्यारोपण अस्पतालमा जुन बिरामीहरूको चाप छ त्यो बिरामीको चापलाई चाहिँ अब हामीले चाहिँ सेवा यता भक्तपुर अस्पतालबाट पनि दिन सकिन्छ भनेर व्यवस्थापन गरेका छौँ। त्यसकारण पनि आदरणीय म पत्रकारजीहरूमा के अनुरोध गर्न चाहन्छु भने राम्रो कुरा, राम्रो चाहिँ गरेका कामहरूलाई र तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति उजागर गरिदिनुहोस् र नराम्रो काम हामीबाट केही कमी कमजोरी छ भने हामीलाई सच्याउने मौका दिनुहोस्। त्यो तपाईँहरूले दिएका सल्लाह सुझावबाट हामी सचिन्छौँ। र यसपालि हाम्रो झन्डै चाहिँ मन्त्रालयको प्रगति 80को हाराहारीमा भएको छ। प्रदेशको बजेटको तर्फबाट 85% भएको छ, सङ्घको अलिकति चाहिँ कम भएको। सङ्घको पछि के भयो भने तपाईँहरूलाई म एउटा चाहिँ अहिले म भन्छु, जस्तो गाभी भन्ने एउटा प्रोग्राम छ, त्यो गाभीको प्रोग्रामको पैसा असार 24 गते बिहान 10 बजे आयो, बेलुका 6 बजे बन्द भयो। अनि त्यो सङ्घको कि हामीलाई कार्यक्रमै नराखेको हुन्छ, हामीले बरु मन्त्रालयकै चाहिँ के अरे प्रदेश सरकारकै साधन र स्रोतमा हामी कार्यक्रमहरू राख्छौँ। होइन, कार्यक्रम राख्ने हो भने त्यसलाई त समयमा त चाहिँ रकम निकासा हुनु पऱ्यो नि। त्यस्ता धेरै कार्यक्रमहरू सङ्घको कार्यक्रमले गर्दा कार्यक्रमहरूलाई हामीले कार्यान्वयन गर्न सकेनौँ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले सकेन, जनस्वास्थ्य कार्यालयले सकेन, अस्पतालले सकेन, चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सालयले सकेका छैन। यस्ता कार्यक्रमको कारणले गर्दाखेरि अहिले अलिकति चाहिँ प्रगतिमा कमी भएको छ। र अर्को कुरा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको अहिले बिचको अलिकति चाहिँ लफडा के चाहिने समस्याहरू भन्ने कुरा पनि उठाउनु भयो। र अलिअलि समस्या थियो, त्यो राजनीति त्यहाँको नेतृत्वमा चाहिँ आइसकेपछि त्यो म सबभन्दा पहिला चाहिँ त्यसको चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ अलिकति जोडेर चाहिँ नेगेटिभ पोजिटिभ दुइटै कामहरू हुन्थ्यो। र यसपालि हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको ऐन संशोधन गरेर अब चाहिँ हेटौँडा अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जोड्ने काम गर्यौँ। अब अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै चाहिँ अन्तर्गत हेटौँडा अस्पताल रहने भनेर हामीले ऐनमा उल्लेख गरेका छौँ। त्यसलाई त्यसको डाइरेक्टर अब हामीले 13वटा अस्पताल मध्येबाट हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पतालको डाइरेक्टर नियुक्ति गर्ने र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट नियुक्ति भएको डाइरेक्टरलाई त्यसलाई जुन राजनीतिक नियुक्ति हुन्छ उहाँहरूलाई चाहिँ त्यो कोटा नै हामीले हटाएर यसपालि हामीले ऐन संशोधन गरेका छौँ। अब विगतका चाहिँ जुन समस्याहरू थियो अब त्यो समस्या अब हामीले समस्यालाई समाधान गर्नतर्फ लागेका छौँ। र यति भन्दै यहाँहरू सबैले आफ्नो अमूल्य समय दिनुभयो, यहाँहरूप्रति म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्य क्षेत्रको सन्दर्भमा म यहीँ चाहिँ मेरो भूगोल यहीँ र यहीँबाट चाहिँ प्रतिनिधित्व गरेर बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्ने ठाउँमा पुगेँ र यसको लागि तपाईँहरू सबैको चाहिँ सहयोग र साथको कारणले गर्दाखेरि पनि म त्यहाँ पुगेर मैले स्वास्थ्य क्षेत्रमा मात्र नभइकन आफ्नो भूगोलमा पनि विकास निर्माण, पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार लगायतका हरेक चाहिँ वर्षमा बजेट विनियोजन गरेर मेरो निर्वाचन क्षेत्रलाई सहज तरिकाले आम नागरिकलाई सहजीकरण गरेर यहाँको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने काम मैले थालनी गरेको छु। अर्को कुरा अलिकति मैले छुटाएको छु। अब यसपालिबाट मदन नारायण स्वास्थ्य विज्ञान के बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले 5वटा अस्पतालमा हामी नर्सिङ सञ्चालन गर्दैछौँ। त्यसको लागि पनि हामी तयारी गरिराखेका छौँ। भक्तपुर अस्पताल, त्रिशुली अस्पताल, धादिङ अस्पताल, सिन्धुली अस्पताल र चितवनको चाहिँ बकुलर अस्पतालमा हामी 5वटा अस्पतालमा अब चाहिँ नर्सिङ कलेज सञ्चालन गर्ने। अब एकाडेमिक फिल्डमा पनि अब स्वास्थ्य मन्त्रालय अगाडि बढ्नुपर्छ। विगतमा पनि मदन नारायण स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सुरुवात भइसकेको छ। अब हाम्रो चाहिँ अस्पतालहरूबाट पनि त्यो सुरुवात गर्नुपर्छ भनेर हामीले यसपालि सुरुवात गरेका छौँ। अब त्यो भइसकेपछि अझ चाहिँ स्टाफ नर्स बढ्नको लागि सहज हुन्छ। त्यसलाई सहजीकरण गर्ने काम पनि बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले गरेको कुरा यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, अभिवादन, नमस्कार।